4000 जनाको ई-सेवा खाताबाट 1 करोड भन्दा बढी रकम चोरी गर्ने युवक पक्राउ। The alert, eighty alert जस्ता फिसिङ लिङ्क बनाएर तपाईँको खाता सस्पेन्ड हुन लागेको भन्दै चेतावनी दिने गरेको खुलासा। दर्शकवृन्द, तपाईँले ई-सेवा चलाउनुहुन्छ, चलाउने गर्नुहुन्छ भने अब होसियारी अपनाउनु पर्ने बेला भएको छ। तपाईँको ई-सेवामा भएको पैसा सुरक्षित छ त? अब सोच्नै पर्ने बेला भएको छ। तपाईँ हामीले अब सोच्नै पर्छ। अहिले एउटा डरलाग्दो खबर सार्वजनिक भएको छ। हजारौं ई-सेवा प्रयोगकर्ताको खाताबाट 1 करोड रुपियाँ भन्दा बढी रकम चोरी गरेको आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। ई-सेवाबाट यति मोटो रकम चोरी हुने गरेको कुरा बाहिर आएपछि निकै चर्चा चलेको छ र ई-सेवा प्रयोगकर्ताहरू चिन्तित बनेका छन्। यसरी चोरी गरी पक्राउ पर्नेमा कञ्चनपुर घर भई हाल काठमाडौँ अनामनगर बस्ने 22 वर्षीय राहुल बुढा रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार बुढाले ई-सेवा प्रयोगकर्ताहरूलाई एसएमएस मार्फत the alert, eighty alert जस्ता फिसिङ लिङ्क बनाएर तपाईँको खाता सस्पेन्ड हुन लागेको भन्दै चेतावनी पठाउँथे। प्रहरी उपरीक्षक अङ्गुर जीसी भन्छन्, त्यसपछि उनले भेरिफाईका लागि भन्दै लिङ्क खोज्न लगाएर ई सेवामा अनधिकृत पहुँच पुर्याउने गर्थे। तपाईँको मेसेज बक्समा पनि यस्ता the alert, eighty alert जस्ता मेसेज आयो भने एकपटक आफैले भेरिफाई गरेर मात्रै कारोबार गर्ने गर्नुहोस्। प्रहरी उपरीक्षक जीसीका अनुसार ती युवकले 4000 भन्दा बढी व्यक्तिहरूको ई सेवामा मौजात रहेको रकम चोरी गर्न सफल भएका थिए। उनले 1 करोड 2 लाख रुपियाँ बराबरको रकम चोरी गरेको खुल्न आएको छ। ग्लोबल इनोभेसन प्रणालीको मर्चेन्ट खाताहरूमा ट्रान्सफर गरेका थिए। उनलाई वैशाख 2 गते काठमाडौँको कालीमाटीबाट प्रहरीले पक्राउ गरेको थियो। उनलाई थप अनुसन्धान र कारबाहीका लागि जिल्ला प्रहरी परिसर भद्रकाली पठाइएको छ। तपाईँ पनि ई सेवा प्रयोग गर्नुहुन्छ भने अबदेखि सचेत बन्नुहोस्। हवस् त, अहिलेलाई यति नै। टिभी कृष्ण सार हेर्दै गर्नुहोला। नमस्कार।